मैले देखेको चाहिँ के हो भने हाम्रो नेपालको एयरपोर्टमा चाहिँ अब नम्बर नभइकन फ्रीको वाइफाई भन्छ, नम्बर नभइकन कोड नहालिकन चल्दै चल्दैन क्या। अनि त्यो ल नेपालीहरूले त यहाँबाट फर्किँदाखेरि त सिम किन्नै पर्छ, किनेरी चलाउला। विदेशीहरू जाँदाखेरि त केही अप्ठ्यारो पऱ्यो भने त त्यहाँनिर कहाँनिर नम्बर किन्ने, के गर्ने, कसरी हाल्ने थाहा हुँदैन नि त यार। त्यो त कमसेकम फ्री बनाएपछि त फ्री बनाउनु पऱ्यो नि त यार। त्यो टोइलेटभित्र रुख कहीँ देखेको थिएँ, टोइलेटभित्र रुख एमएम हाडको बिराम। अनि ए फेरि के देखाएको त्यसरी?
चिला यार बरो चिला खाएन बरोलाई।
ए यहाँ केटी हेर्नु पाइन्छ कि भनेर आएको खास चाहिँ त्यही हेर्दै बसिरहेको छु यहाँ, त्यही हेर्दै बसिरहेको छु।
कस्तो राम्रो अरे कस्तो मजा आएको यार।
यस्तो राम्रो राम्रीहरू हुन्छ केटीहरू मात्र नि, केटाहरू त लाटा जस्तो हुन्छ यहाँको। नाइकी हो, ओरिजिनल है फेरि ल, डुप्लिकेट होइन नि, ओरिजिनल हो। यो सस्तो मस्तो होइन, 25,000 मात्र, 25,000 मात्र हो। Hello guys, welcome to my another vlog. आज चाहिँ हामीहरू जाँदैछौँ, आज भोलि हो नि, आज बेलुकादेखि चाहिँ लागिसक्यो के भने छुसक thanks giving day. अनि हाम्रो साथी चाहिँ आज जाँदैछ घर। ऊ अस्ति भर्खर आएको थियो, अनि फेरि उसको त्यस्तै प्रब्लम पऱ्यो, उसलाई ढाडको बिराम। अनि ऊ ए फेरि के देखाएको त्यसरी?
चिला यार बरो चिला खाएन बरोलाई।
ए यहाँ चाहिँ केटाहरूले खै लुको तिम्रो त देखेन हौ, घाँटीको कताको?
उता के बरोलाई चिला खाएन।
ए यस्तो गरेर के के देखाउँदैछ भनेर त्यस्तो देखाउँछ। अनि यता पनि छ, मेरो चाहिँ छैन होइन।
यहाँ त उत्तिकै हो।
हो अनि साथी चाहिँ जाँदैछ, ल राम्ररी जाऊ होइन। अनि त्यो उता काठमाडौँमा ठ्याक्क टेक्ने, फेरि चढेर भोलि यहाँनिर आइपुग्ने बेलुका चाहिँ त्यस्तो छ।
Thank you.
छुट्टी उसको एक दिनको मात्र हो। अनि काठमाडौँ जाने छुसकमा, अनि परिवार भेटेर आइहाल्ने हो ऊ चाहिँ। अनि हाम्रो साथी र म चाहिँ उसलाई छोड्नु जाँदैछु। अब एकैछिनमा यहाँ फेरि ट्याक्सी बोलाएको, अनि ट्याक्सी चढेर सुइया जाने हो।
बोलाउनु
अनि सस्तो मस्तो जुत्ता पाइएरी किनेको, अलिकति खुट्टाभन्दा सानो परेछ, उसकोसँग साट्ने हो, उसको र मेरो एउटै हो।
यता ल्याउनु।
यो चाहिँ नाइकी हो, ओरिजिनल है फेरि ल, डुप्लिकेट होइन नि, ओरिजिनल हो। यो सस्तो मस्तो होइन, 25,000 मात्र, 25,000 मात्र हो। अनि तर मेरो अलिकति जिउभन्दा खुट्टा सानो भएर चाहिँ नसुहाउँदो देख्यो, त्यही भएर उसँग साट्ने, उसले नसाट्ने भनिसक्यो, तर केही छैन, म चोरीवरी साटिहाल्छु। ओके गाइज, अब यहाँ ट्याक्सी आउँछ, हामी ट्याक्सी चढेर जान्छौँ है। अनि एकैचोटि चोकमा भेटौँला, चोकतिर। यहाँ चाहिँ अब ट्याक्सी बोलाऊँ भनेको लास्ट टाइम प्रब्लम भयो। प्रब्लम भयो भन्दा नि हाम्रो पठाउ चाहिँ बिग्रेछ, अनि फेरि लगइन गर्दैछ साथीले, त्यहाँदेखि बोलाउँछ। अहिले चाहिँ हामीहरू आइसक्यौँ कहाँनिर भने ठ्याक्कै उयो के अरे ट्रेन स्टेसनमा आइसक्यौँ। साथी यहाँनिर छ, सर र ट्याक्सीमा आयो, अरू बेला बसमा आइन्थ्यो, आज ट्याक्सीमा। अनि यहाँबाट जाने हो, यता सिँढीबाट जाउँ, एक्सर्साइज हुन्छ केटा, सिँढीबाट जाउँ, एक्सर्साइज हुन्छ सिँढीबाट। यहाँनिर चाहिँ मोबाइल चलाउनु पाइँदैन है, तर लिजेन्डहरूले चलाउँछ। छिरियो हर के काट्ने होला नि त अहिले गएर तिमी टिकट कि भरे काट्ने? जाउँ काटेर
कफी खानु
आउनु नि। टिकट काट्ने ठाउँ चाहिँ उहाँ पर। तिमी कहाँ जाने बस्ने? यहाँनिर फेरि कफीहरू पनि फाल्टै महँगो पर्छ यार। यहाँ चाहिँ कफी सफीहरू पनि महँगो पर्छ के भन्छ, एयरपोर्टमा जस्तो क्या सेम हो। ऊ त्यो टिकट काट्ने ठाउँ यताबाट यहाँबाट छिरिएरी उता ट्रेन कुद्ने पल्लोपट्टि छ। अनि हामीहरू यहाँ छौँ अहिले, एकछिनमा त्यता जान्छौँ। टिकट चाहिँ यहाँबाट पनि काट्नु मिल्छ ट्रेन, अनि यहाँनिर काउन्टर छ, त्यहाँबाट पनि काट्दा हुन्छ। जान्ने मान्छेले चाहिँ यहीँबाट काट्छ, अलिक हामी जस्तो नजान्नेले चाहिँ उताबाट काट्छ है। ओके, यहाँ चाहिँ कति बजी कति कति बजी कति कति टाइमको जाने, कुनमा जाने, केटिएक्स सेटिएक्स सबै हुन्छ।
ए म जाने भने सस्तोमा जाने नि, छङ्गुको बिस्तारै जाने रिक्सामा के आयो आमामा कति प्यारो छ क्या।
कहाँनिर जाने? ए बिस्तारो जाने होइन? ए इक्सन जाने हो नि तिमी? म चाहिँ कस्तो हाल्दैन। टिकट निकालिसक्यो साथीले, भइसक्यो। कति बजी काट्यो? फेरि क्यान्सल गर्नुको लागि चाहिँ उता जानुपर्छ क्या, भएन भने भयो।
खै भयो होला नि।
काटिसक्यो। अब हामीहरू कहाँ जान्छौँ यार? यो त सानो हो नि होइन स्टेसन?
कति बजीको चिन्नु? यो सानो हो नि। कति बजीको रहेछ काटिएको?
हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा ठुलो यार, ठुलो छ नि अझै यता भित्रभित्र कहाँ कहाँ पुग्नु छ यार, सानो छैन।
8, 11। भित्र छ तर त्यो धेरै सानो।
उता टोइलेट गएर टोइलेटमा सुत्दा पनि हुन्छ, त्यस्तो खाले टोइलेट छ। हामीहरू चाहिँ अहिले बाहिर निस्किएर कफी सफी हाने हुँदैछ केटाहरू।
एक त कहाँ बस्दा पनि गाह्रै होला त्यहाँ
ए केटाहरू यता बसिरहेछ। ए अनि म यहाँ, म आज देखाउँछु मेरो सहर, मेरो सहर ल, यो चाहिँ मेरो सहर हो।
जहाँ बस्दैन होला। भण्डारीलाई चाहिँ कति त्यसरी
यताबाट कुदे जस्तो सुनिने हेर्नु न। अहिले चाहिँ यो ट्रेन आएको हो, यहाँनिर हामीहरू चाहिँ बिजोग भएर बसिरहेको छौँ। अनि खास चाहिँ जानु चाहिँ ऊ साथी मात्र जानु लागेको, हामी चाहिँ किन आएको भने उयो सुँगुर फार्ममा बस्दा बस्दा खोरमा बस्दा बस्दा वाक्कै लाग्यो, केटी हेर्नु पाइन्छ कि भनेर आएको।
छोड्न आएको
खास चाहिँ त्यही हेर्दै बसिरहेको छौँ यहाँ, त्यही हेर्दै बसिरहेको छौँ।
अस्ति त कस्तो राम्रो गरेको क्या अनि मलाई कस्तो मजा आएको थियो यार।
ऊ यस्तो राम्रो राम्रीहरू हुन्छ केटीहरू मात्र नि, केटाहरू त लाटा जस्तो हुन्छ यहाँको चाहिँ, केटीहरू मात्र राम्रो। ऊ हेर त इत्रु इत्रु फुचीहरू। आम्मामा। छ्या
हप्सी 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 आयो।
ऊ फेरि आयो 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 आयो। उनीहरूको चाहिँ अब भिडियो गर्नु मिल्दैन होइन, आफ्नो भिडियो गर्ने आँखामा जुम गरेर आँखामा हेर कस्तो छ भनेर
देख्न मन लाग्यो होला केटा हो तिमीहरूलाई नि।
देख्नु मन लाग्यो होला, त्यही आँखामा मेरो यस्तो जुम गरेर हेर। अरू त त्यस्तै हो। ए यो केटाहरू त लाटा जस्तो लाग्छ म त। उयो के भन्नु भन्नु त मन छैन मेसला, केटी चाहिँ जस्तै भयो भने सबै राम्री लाग्ने यार।
अवस्था नभएपछि त्यही हो, जे छैन त्यही चिजको।
यहाँ यो हाम्रो सानो सानो ठाउँको केटा चुप लाग मासले, म बोल्छु,
यो हेर त यस्तो किन कि यस्तो सस्तो हो जम्मा 2000मा 15।
ए म बोल्छु, कस्तो केटाहरू रहेछ यार, म पर गएर बोल्छु यार, अब यार भएन यार।
पहिला चाहिँ महँगो थियो, अहिले त सस्तोमा आएको
यहाँ चाहिँ यो सानो स्टेसन हो, यहाँ ट्रेन स्टेसन, यो हाम्रो सानो एउटा सहरको।
यस्तो कलरहरू लगी लगी बरु राम्रो देखिन्छ हो।
अनि यहाँ चाहिँ वाइफाईहरू पुरा फ्री चल्छ क्या। वाइफाई त के यहाँ भन्नु, यहाँ त राम्रो चलिहाल्छ।
टी सर्ट हेर न,
त्यहाँ बस स्ट्यान्ड बसमा वाइफाई फ्री छ क्या, त्यो न नम्बर हाल्नुपर्छ न के गर्नुपर्छ।
कलर त्यो मैला लागेर नधोए कि कालो सेतो किन कि हेर न, सेतो
अनि मैले देखेको चाहिँ के हो भने हाम्रो नेपालको एयरपोर्टमा चाहिँ अब नम्बर नभइकन फ्रीको वाइफाई भन्छ, नम्बर नभइकन कोड नहालिकन चल्दै चल्दैन क्या।
ब्ल्याक हुन्छ,
अनि त्यो ल नेपालीहरूले त यहाँबाट फर्किँदाखेरि त सिम किन्नै पर्छ, किनेरी चलाउला। विदेशीहरू जाँदाखेरि त केही अप्ठ्यारो पऱ्यो भने त त्यहाँनिर कहाँनिर नम्बर किन्ने, के गर्ने, कसरी हाल्ने थाहा हुँदैन नि त यार।
मैले त्यो लेडिज कलर मगाएको दुइटा, यो र त्यो लेडिज कलरमा थियो कि यस्तै अनि अर्को कलर मगाउनु अर्को मसँग त्यो ब्ल्याक चाहिँ होइन, व्हाइट चाहिँ त्यो अलिक ग्रे र फेरि त्यो अर्को यस्तो कलरको थियो
त्यो त कमसेकम फ्री बनाएपछि त फ्री बनाउनु पऱ्यो नि त यार। त्यो के गर्नु खोजेको, त्यो एनसेल एनटिसीसँग मिलेर त्यो यो के भन्छ सिम बिकाउनु खोजेको हो कि? फ्री बनाएपछि त फ्री राखिदिनु पऱ्यो नि यार। त्यो मलाई त्यो चाहिँ मन नपरेको क्या। नेपालमा त्यत्रो ठुलो इन्टरनेसनल एयरपोर्ट अरे, अनि त्यहाँनिर वाइफाई फ्री भन्छ, अन्तिममा कोड हाल्नुपर्ने। कोड हाल्नुको लागि मैले चाहिँ कहाँ किन भोगेको भने म नेपालबाट आउँदाखेरि मैले सिम घरमै छोडेको थिएँ, मसँग सिम थिएन। अनि मलाई लागेको थियो एयरपोर्टमा चाहिँ फ्री वाइफाई होला, म त्यहीँबाट बोलिहाल्छु घरमा भनेर सोचिरहेको थिएँ। अनि भित्र छिरेँ, लास्टमा चाहिँ वाइफाई फ्री चलाउनुको लागि चाहिँ कोड चाहिँदो रहेछ क्या।
यो ब्ल्याक
अनि कोड चाहिँ कहाँबाट ल्याउनु त होइन, सिम किन्नु फेरि मैले त्यो कोडको लागि यता विदेश हिँड्नु लागेको मान्छेले हो, त्यो चाहिँ मन परेन। अनि यहाँ चाहिँ सानो सानो स्टेसन, बसभित्रै पनि सबै एउटै हुन्छ क्या। यहाँ फ्री वाइफाई चाहिँ सबैको एउटै पासवर्ड हुन्छ, एउटै नाम, एउटै सबै। यहाँ चाहिँ फ्रीकै चल्छ है, यहाँ चाहिँ कोड सोड केही हाल्नु पर्दैन। त्यो चाहिँ मलाई मन नपरेको है। ल अब चाहिँ हाम्रो छुट्टी नै ल, अब जाउँ ल साथी, साथी राम्ररी जाउँ ल, ल साथी जाउँ ल, जाउँ ल, ए ए जाउँ ल, ए जाउँ ल। आज साथी जानु लाग्छ, हामीहरू चाहिँ उसलाई छोड्नु चाहिँ तल ट्रेनसम्म चाहिँ जान्नौँ, किनकि हाम्रो बस छुट्छ। अब हामीहरू यताबाट फर्किन्छौँ, यो फ्यालेर, यो फ्यालेर। ओके ल, बाई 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 बाई।
ढोका बन्द नभएको
ढोका बन्द भएको चाहिँ दामी हुन्थ्यो होइन। हामी चाहिँ यो फ्यालेर फर्किन्छौँ, ऊ चाहिँ जान्छ, ऊ त्यहाँबाट छिरियो अरे, त्यहाँ गेटबाट जान्छ। अनि त्यहाँ कति नम्बरकोमा जाने हो, सुर्र जाने हो।
कहाँ पसिना आएको जस्तो यार बाहिर
ओके मैले भनेको नि यहाँ टोइलेटमा आएर चाहिँ सुत्दाखेरि पनि हुन्छ क्या। ल हेर त यहाँ टोइलेटभित्र रुख कहीँ देखेको थिएँ, टोइलेटभित्र रुख। एमएम ल जाउँ ल, ए ए अर्को
यो त्यसले चाहिँ गएन।
ल ओके। उसको चाहिँ ऊ इक्सन जाने हो, 11 ए 8:11 को। अनि इक्सनबाट अलिकति उता गएर चाहिँ ऊ इन्सन जान्छ, अनि त्यहाँदेखि चाहिँ उड्छ ऊ।
इन्सन एयरपोर्ट।
सर ल राम्ररी जाऊ है, ल ओके बाई बाई। साथी चाहिँ उता पठाइसक्यौँ, अब हामीहरू जान्छौँ। हाम्रो चाहिँ खास चाहिँ यो चाउचाउ चाहिँ साउहरूले दिनुपर्ने, अनि अहिले यो चाडबाड आइरहेको छ र उनीहरूले पनि बिर्सिरहेको छ, हामी हाम्रै पैसा खर्च भइरहेको छ ट्याङ्की ट्याङ्क केही छैन। तर हामीले यहाँ एउटा चिकन खोजेको भेटाइनौँ, चिकन खोजेर चिकन लगेर जाउँ भनेर खाऊँ भनेको भएन। खोजिन्छ खोजिन्छ। लगाइ यति नै हो भिडियो चाहिँ। हामीहरू अब फर्किन्छौँ, हामीले खानाबाट पनि हल्का भोलि बिहानको लागि खाजासाजा ल्याइसक्यौँ।
अनि बिहान ड्युटी गएर आएर चाहिँ खाना पकाएर खानुभन्दा पनि चाउचाउ साट्ट बनाएर खायो दामी हुन्छ होइन। त्यही भएर चाउचाउ बोकेर हिँडिसकेको छौँ। अनि अब उहाँ बस स्ट्यान्डमा गएर बस पर्खिन्छौँ, 8 साढेमा आउँछ अनि बस चढ्छौँ। अहिले चाहिँ 8 बजिरहेछ, आधी घन्टासम्म अब हिँड्नुपर्छ हामीहरू। हिँड्नुपर्छ भन्दा पनि आधी घन्टासम्म यताउता डुल्छौँ अनि त्यहाँदेखि बस चढ्छौँ। अनि ठ्याक्क हाम्रो खोर चाहिँ कतिखेर पुगिन्छ भने 9 बजीतिर पुगिन्छ।
9 बजे।
अनि एक राउन्ड ड्युटी हान्ने आधी घन्टा लाग्छ, त्यहाँदेखि नुहाइधुवाइ गरेर सुतिन्छ। यस्तै छ हाम्रो चाहिँ के भन्छ जिन्दगी लुपमा चलिरहेछ होइन। त्यही आज जे गर भोलि पनि त्यही, पर्सि पनि त्यही, आएको आएको।
जेनेरेटर त बबाल होला।
अनि महिनामा ठ्याक्क आउँछ पैसा, त्यति हो है। दामी जुन देखेछ, यो जुन देखाएर म इन्ड गर्छु मेरो भ्लग। अब यो आँखाले हेर्दाखेरि चाहिँ राम्रो देखाएको थियो, मोबाइलले चाहिँ राम्रो देखाएन। ओके बाई बाई गाइज, फेरि भेटौँला अर्को भिडियोमा।